तर अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँहरूले कुण्ठित गर्ने प्रयासका रूपमा यसलाई व्याख्या गरिएको छ नि।
कसले गरे?
पशुपति शर्माको गीतमाथि लागेको बन्देजको बारेमा सत्ता पक्षका मानिसहरू के भन्छन् त?
एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे।
हाम्रा गामको एउटा भाइ खाइसी छेकमा लड्यो, खाइसी शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ, लुट्न सके।
पशुपति शर्माको गीतमाथि बन्देज लगाउनु वाक स्वतन्त्रताको हनन भयो भनेर धेरैले भने, तर सरकार पक्षको कुरा पनि 100% नाजायज भने छैन। त्यसैले आज म अर्को पक्षको बारेमा चर्चा गर्दैछु। हुन पनि पशुपति आफैले गीत हटाएर सच्याउने बताएका थिए। उनले सोचविचार गरेर अनि गल्ती गरेको ठानेर नै गीत हटाएका होलान्। पशुपति शर्माको गीत सम्बन्धी यो घटनाले उनलाई मात्र होइन, नेपाली सङ्गीत क्षेत्रलाई नै एक पाठ सिकाउने कुरामा दुईमत नहोला। जसरी गाडी चलाउँदा मनपरी चलाउन पाइँदैन, पत्रकार भयो भन्दैमा मनपरी लेख्न वा बोल्न पाइँदैन, त्यसै गरी कसैलाई पनि तथानाम गाली गर्न पनि पाइँदैन। गायक पशुपति शर्माले एक नकारात्मक गीत बजारमा ल्याएका थिए। चोर्न, लुट्न, ठग्न सिकाउन खोजेका थिए। त्यसमाथि उनले राष्ट्रपति जस्तो उच्च सम्मानित संस्थालाई मनपरी आरोप पनि लगाएका थिए। त्यति मात्रै कहाँ हो र, उनले राजनीतिक दलको कार्यकर्तालाई कुकुर समेत भन्न भ्याएका थिए। अनि देशमा यमराजको शासन रहेको भन्दै सम्मानित प्रधानमन्त्रीलाई नै यमराज बनाइदिएका थिए। यसरी कसैलाई कुकुर वा यमराज भन्नु कानुनको राजमा पाइँदैन। अब गीतको पाटो केलाउँ। पशुपतिले
गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति।
भन्दै राष्ट्रपति संस्थालाई हुँदै नभएको आरोप लगाएका छन्। पशुपतिले गीतमा राष्ट्रपति 1.5 अर्बको हेलिकप्टर चढ्छिन् भनेर आरोप लगाएका छन्। केही समय अघि यस्तो आरोप सामाजिक सञ्जालमा सुनियोजित रूपमा लगाइएको थियो। यो आरोपमा सत्यको अंश अलिकति पनि छैन। यो असत्य हो भन्ने प्रमाणित पनि भइसकेको छ। राष्ट्रपतिले 1.5 अर्बको हेलिकप्टर चढ्छिन् नै भने पनि त्यो उनको निजी सम्पत्ति होइन, देशको सम्पत्ति हो। पदबाट हटेपछि राष्ट्रपतिले निजी बनाउन मिल्दैन। नयाँ राष्ट्रपति जो आउँछ उसैले प्रयोग गर्ने हो। मुख्य कुरा के रहेको छ भने हेलिकप्टर सम्बन्धी आरोप राष्ट्रपति संस्थालाई बदनाम गराउने उद्देश्यले लगाइएको हो र समाजमा घृणा फैलाउन लगाइएको हो। यस्तो असत्य आरोप समातेर पशुपति शर्माले गीत बनाएको हुनाले उनको गीत गलत छ। अब अर्को पाटो।
वाइड बडी जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्।
कार्यकर्ता केही बोल्दैनन्, कुकुर जस्तै भुक्छन् भनी पशुपतिले गीतमा भनेका छन्। उनको गीत सत्तापक्षको विरोधमा भएको हुनाले सत्तापक्षका कार्यकर्ताहरूलाई कुकुर भनेको हो भन्ने प्रष्टसँगै बुझिन्छ। तर सत्तापक्षका होऊन् वा अरू कुनै राजनीतिक दलका कार्यकर्ता होऊन्, उनीहरूलाई कुकुर भनेर गाली गर्न पाइँदैन। यस्तो गाली गर्नु अशोभनीय र दण्डनीय अपराध हो। यो पशुपति आफैले पनि रियलाइज गरेका छन्, त्यसैले उनले सो गीत युट्युबबाट हटाएका छन्। त्यसैले अरूले पनि कुरा उछालेर तिललाई पहाड बनाइराख्नु कति पनि जायज हुँदैन। सरोकार नै नहुने मानिसहरू, राजनीतिक पार्टीहरूले यसलाई उचालेर सरकार विरुद्ध प्रयोग गरिरहेका छन्। त्यसो गर्नु उचित होइन। खासमा पशुपतिको गीतले समाजमा निराशा र घृणा फैलाउन खोजेको छ। यसले आदर्शको बाटो छोडेर अनुचित कार्य गर्दै हिँड्नु भनेर सिकाउँछ। गीत, सङ्गीत तथा साहित्यले समाजमा सकारात्मक वातावरण पो बनाउनु पर्छ, नकारात्मक वातावरण बनाउनु त हुँदैन नि। बढाइ चढाइ कुरा गरेर गीतलाई हिट बनाउन मात्रै खोज्नु, पैसा मात्रै कमाउन खोज्नु कलाकारिताको धर्म पक्कै पनि होइन।
कलाकारिताको धर्म विपरीतको कार्य हो। त्यसैले पशुपतिको गीतको उद्देश्य नै घृणा फैलाउने, भ्रम फैलाउने, असत्य कुरा फैलाउने भएको देखिन्छ। पशुपति शर्माले गीतलाई हिट बनाएर पैसा कमाउनकै लागि यस्तो कार्य गरेको बुझिन्छ। गीत जति धेरै हिट भयो त्यति नै गायकले पैसा कमाउँछन्। स्टेज सो गर्न जाँदा पनि यस्तो गीतको माग धेरै हुन्छ, झन बढी पैसा कमाउँछन्। यसरी पशुपतिले गीतलाई जसरी भए पनि हिट बनाएर पैसा कमाउने उद्देश्य लिएका थिए भन्नु अनुचित हुँदैन। पशुपति राम्रा गायक हुन्, तर उनको चर्को द्रव्यमोहका कारण नकारात्मक सन्देश दिने स्तरहीन शब्द भएका गीत बजारमा आएका हुन्।
गीत के गाउनु पर्थ्यो भने भ्रष्ट छन् सरकार, ती भ्रष्टलाई थुन, कारबाही गर भन्नु पर्थ्यो। भ्रष्टाचार भयो भने ठेगान लगा, यो देश बनाउने हो, अब यो हाम्रो पुस्ताले युवाले बनाउने हो। अमेरिका पनि यही, जापान पनि यही गीत गाउने साथीले फेरि भन्नु पर्थ्यो, जापान अब बनाउने समय आयो, अमेरिका जस्तै देश बनाउने, जापान जस्तै देश बनाउने, सार्मभन्दा नेपाल बनाउने समय आयो, ल उठ साथी हो, जाग साथी हो, जुट साथी हो भन्नुपर्ने बेलामा यो स्थिर सरकार छ, एउटा सपना बोकेको सपनाद्रष्टा नेता छ लिक्वाइन, देङ सियाओपिङ, महाथिरको हाराहारीमा त्यो चेतना बोकेको, एउटा देश बनाउने हुटुटी बोकेको र यो देश बन्छ भन्ने सङ्कल्प बोकेको एउटा राजनेता छ यो मुलुकको त्यो जिम्मेवारी सम्हालेको।
रमेश।
त्यति बेला एउटा गायकले देश बनाउन सहयोग गर्ने कि बदनाम गरिदिन सहयोग?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
यो भिडियोको स्क्रिप्ट शान्त सुशीलले लेखेको विश्लेषणको सम्पादित अंश हो। मैले पशुपतिको वाक स्वतन्त्रताको कुराका साथसाथै उनका विरोधीहरूको भनाइ पनि प्रस्तुत गरेर सन्तुलित जानकारी दिने प्रयास स्वरूप यो भिडियो बनाएको हुँ। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन, सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ सुबाटमा।
कान्छाहरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छाहरू देशमा पाइँदैन नेपालमै हो छुट।